एनआरएनए भनेको देशदेखि बाहिर बस्ने नेपालीहरू सङ्ख्या अहिले हामी कति छौँ? 80 लाखभन्दा बढी छौँ। नेपालमा एकजना सांसद चाहिँ चुनिएर आउँछन् कति चाहिँ भन्दाखेरि उसको एरियामा चाहिँ एभरेज हेर्ने भने 1,06,000 जनसङ्ख्या भएको ठाउँबाट उसले चाहिँ एराउन्ड त्यहाँ चाहिँ मतदान चाहिँ 60 to 70%ले चाहिँ मतदान गर्छ, त्योभन्दा अलिक कमले नै गर्छ होइन। त्यो मतबाट चाहिँ एराउन्ड 30-40 हजार 50,000 मत ल्याएर चाहिँ इलेक्टेड भएर आउँछ हो। एनिवे त्यसलाई चाहिँ 1,06,000को एकजना रिप्रेजेन्टेसन आउँछ सङ्घीय संसदमा हो, 1,06,000को भनेदेखि 80 लाख नेपालीको रिप्रेजेन्टेसन चाहिँ त्यहाँ खोइ खोइ चाहिन्छ कि चाहिँदैन? एकछिन मैले अर्को कुरा एकछिन म ल्याउँदैछु।
हजुर भन्नु।
मैले के कुरा गर्न चाहेको छु भनेदेखि यो एउटा यस्तो अवसर हो कि नेपालको इन्टरिम गभर्मेन्टले फ्रेन्च मोडलबाट हामीले सोच्नु पर्यो। त्यहाँ दुईटा कुरा, पहिलो नम्बर कुरा फ्रेन्चमा चाहिँ के छ भनेदेखि 577 जना सांसदहरू छन्, त्यसमा 12 जना सांसद चाहिँ फ्रान्सभन्दा बाहिर रहेका 25 लाख फ्रेन्चहरूले प्रत्यक्ष मतदान गरेर संसदमा उनीहरूले पुर्याउँछ।
भनेको के हो? भनेको के हो त्यो मोडल?
उम्मेदवार के अरे देशदेखि बाहिरै बसेको फ्रेन्च हुन्छ, मतदान पनि फ्रान्सदेखि बाहिरै बसेकोले मतदान गर्छ।
ब्युटिफुल।
उनीहरूले चाहिँ के अरे संसदमा चाहिँ 12 जना पठाउँछन्। हगि जम्मा 25 लाखले चाहिँ नि 12 जना पठाउनु मिल्ने होइन। हामी 80 लाख नेपालीले चाहिँ त्यहाँ खोइ त छ